To my new day and new vlog guys.
New vlog.
आज चाहिँ मसँग हुनुहुन्छ हाम्रो गेस्टहरू, नयाँ गेस्ट मेरो सानी छोरी, मेरो सानो दिदीको
Zombie.
Hello guys, hello.
छोरी। अनि उहाँलाई त देख्नु नै भयो होला मेरो भदैलाई चाहिँ उहाँ। तर हामी चाहिँ धेरै आउट अफ के अरे धेरै लामो समयपछि फेरि म मुकबाङ भिडियो लिएर आएको छौँ गाइस, मन पराइदिनु होला। यो चाहिँ हाम्रो आफ्नै होटलको नास्ता हो, आफ्नै हातले बनाएको मैले। अनि यहाँ चाहिँ छ चाउमिन, अनि हेर्नु गाइस, अनि यहाँ छ पकौडा, तातो त भर्खर बनाएको हेर्नु। अनि त्यही भएर पनि भिडियोको लागि ढिलो भइगयो। यो चाहिँ पानी हामीहरू यता राखौँ अनि मगाऊँ ल। अझै हामीले अरू नास्ता देखाउनु पाएनौँ है, किनकि हामीले आज खाजा बनाएको छैनौँ धेरै, त्यही भएर मोमोसोमो बनाएको छैनौँ।
मोमोसोमो गएर खानौँ। कबाब सबब त गरम छ हाम्रो, तर अब हाम्रो छुँदैनौँ के।
अनि ल
म त खान्छु कबाब, बर्तन राहुल दुइटाले छुनु
उहाँको फेरि गफ गर्नु लाग्यो भने त भ्याइदिनुहुन्छ फेरि गफ गरेर। अब चाहिँ हामी ढिला नगरी नै खाजा खान्छौँ। स्टार्ट गरौँ ल गाइस, छिटो खानुहोस् ल।
के।
आज मेरो छोरीलाई हामी त्यस्तो दोकानको चाउमिन अनि पकौडी खानु मन लाग्यो भन्नुभएको थियो, त्यही भएर हामी चाहिँ सेभिङ गरेर खान लाग्छौँ गाइस। हामी चाहिँ होटलमै छौँ, यहाँ बस्ने ठाउँ अलिकति व्यवस्थापन अलि राम्रो छैन। उहाँ चाहिँ यहाँ माथि बस्नुहुन्छ बादल जस्तो गरेर। जे चाहिँ नगरेर खायो नि त मूल गाइस।
ए वान भएन, 1 2 3 go.
ल Chess first bite.
Second bite, second.
चिसो भएछ है, अघि नै बनाएको। अनि कस्तो भइदियो नि हेर्नु, चाउमिन खाने सोचले आमा छोरी चाउमिन खाने भनेर बनाएको, अनि गरा गाइदिनु भयो।
पकाउँदा खाएँ गाइस।
अनि गरा गाइसकेपछि त उहाँलाई दिनै पऱ्यो बनाएर है, आफूले पछि जहिले खाए पनि भयो।
बाइट, वान बाइट।
फेरि चाउमिन बनाइसकेपछि उसलाई फेरि पकौडी खानु मन लाग्यो अरे, फेरि चाउमिन बनाएर छोडेर 1 घन्टा लागेको पकौडी बनाउन। तर यहाँ चाहिँ अलिकति मात्रै देखेछ, हामी सबैलाई दिइसकेर बल्ल खान लाग्यो।
चाउमिन देखायो गाइस। म त सानोसित खान्छु म त।
तिनवटा गिलास छ हामीले यहाँ राखेको छौँ
1 2 3, तिनवटा ग्लास छ। एउटा मेरो लागि, एउटा सानो, एउटा सानोको लागि।
गाइस। कामतिर मात्रै क्यामेरा पकाउँछ होइन
अँ कुन हालिदिनु थोरै अझ चाहिँ
अचार पकौडीको लागि पिरो पिरो तातो। यसमा चाहिँ आलु प्याज अनि बन्दा मिक्स गरेर बनाएको छु, दामी भयो, खाउँछ नि। फेरि खाइगयो
अघि खाइसक्यो।
सेस।
म पनि गराउँछु।
ल भइगयो चेस।
पानी पनि चेन्ज गरेर खाऊँ है।
पिरो भयो ल न। पकौडा त फेरि मलाई जेसको पनि मनपर्छ क्या, होइन किन
मलाई पनि, मलाई त सब मनपर्छ।
मैले जति खाइदिनु।
बटन आलु हालेर बहुत मिठो पऱ्यो। मलाई आलु बहुत मनपर्छ क्या।
आज चाहिँ एक्स्ट्रा बनाइदिएको क्या, सबै मिक्स गरिदिएको क्या हामीले, आलु प्याज बन्दा।
हेर म चप्पल लगाएर आएको छु यहाँ माथि बस्छु, हेर्नु न कुर्सीको।
तिम्रो फ्यानहरू हुनुहुन्छ नि फेरि फुपूहरू थाहा छ कि नै युट्युबमा
को फुपू?
हुनुहुन्छ। उषा फुपूलाई I love you Usha फुपू भन त।
I love you
Usha फुपू नेपाल आएपछि भेट्नुपर्छ ल भन।
Usha फुपू, I love you. Nepal आएपछि भेट्नु पर्छ होला, चित्त आउनु होला नेपाल। गाई देख्नुभयो
गाइस देख्नुभयो,
मेरो उषा फुपू हुनुहुन्छ।
युट्युबबाटै भेटेको दिदी हुनुहुन्छ, उहाँ चाहिँ खुब निको खुब राम्रो मान्नुहुन्छ कि भन्दै बोलेको भन्दैको भिडियोहरू। मजा आयो। आज भिडियो अलिक डिफ्रेन्ट देख्न सक्ला, किनकि क्यामेरा चाहिँ उहाँको छ आज है। राम्रो मान्छेको क्यामेरा राम्रै हुन्छ। बोल न ओके,
हो।
खाने मात्रै होइन कि बोलो।
बोल्दै गाईसित बोल्दै खाने हो क्या।
अनि
गाई जुत्तो भए मान्नु होला, कति पारेको जस्तो मान्नु होला त। बोल्दैन
के बोल्नु, हामी होटलमा छौँ अनि सोध्न आइरहनुहुन्छ मान्छेहरू।
बोल्दैन के बोला।
यो आवाज चाहिँ इग्नोर गर्दैन है मान्छेको आवाज चाहिँ, हाम्रो आवाज चाहिँ इग्नोर गर्दैन ल।
हाम्रो ब्याकग्राउन्ड कि हाम्रो
आवाज पनि ब्याकग्राउन्ड इग्नोर गर्दैन होला।
राइस पानी
मेरो
वाटर सल ल ल
1 2 3 गो।
मजा आएको कि रमाइलो हामी त थाहा छ कि आज डिमालाई नबसाल्ने भन्थ्यौँ, मजाक गरेको फेरि।
त
ठ्याक्कै स्कुलबाट आइपुगेको थियो, स्कुल छुट्टी हुने टाइममा आइसम्म हामी छिटो खाने भन्थ्यौँ।
उहाँले पकडी गराउनुको लागि हो क्या। सकिँदैन।
जाडोमा झन् बिहान बिहान हेर्नु कालो चियासँग, मलाई चाहिँ कालो चिया मनपर्छ, यस्तो मिठो हुन्छ पकौडी।
अस्ति नै खाएको थियौँ नि त हामीले, अस्ति नै भलक देखाएको थियौँ। नेक्स्ट टाइममा हाम्रो भलक देखाउने भन्थ्यौँ नि होटेलमा, देख्नुभयो?
देख्नुभयो हामी अहिले होटलमै छौँ हाम्रो है।
घरमा जस्तो मान्नु होला, पर्दा त यो होटेलकै हो।
हो। अनि हजुर गेस्ट बोल्नुहोस् न केही एक दुई शब्द। उहाँ पनि देखिरहनु होला मेरो भिडियोमा त आइरहनुहुन्छ छुस्सो छुस्सो।
छुसा छुसा लुकी लुकी छ मुसा जस्तो, डुकुरी मुसा जस्तो,
आज चाहिँ रिक्वेस्टमा बनाएको क्या मैले।
डुकुरी मुसा जस्तो आइहाल्नुहुन्छ हाम्रो भलकमा। उहाँ डुकुरी मुसा जस्तै आइहाल्छ।
के जस्तो अरे, कस्तो ठुलो मान्छे जस्तो कुरा को सिकाउँछ क्या तिमीलाई?
मैले सिकाइदिएँ भने तिमीलाई।
बाटो एकदम बाटो।
उहाँ डुकुरी मुसा जस्तो सुसुै सुसुै घरमा पुग्नुहुन्छ हाम्रोको, मलाई थाहा नै हुन्न। त्यही भएर चाहिँ फ्रेन्च फ्राई जस्तो किन देखियो भनेको पकाउनु।
आलु पनि मिसाएको नि त। एक दुई शब्द भन्नु समस्या टक्क लगाएर मिठो भयो कि भएन। यत्रो मेहनतले अहिलेदेखि हामी खाना प्रोसेस चालु गरेको के अरेदेखि
तिम्रो लागि चाहिँ भलक गराएको, हाम्रो लागि होइन भलक गराएको।
सबैको लागि मेमोरीको लागि होइन। अनि तिमी पछि ठुलो भएपछि हेर्छौ त फेरि आफ्नो भलग कस्तो भएको भनेर।
म त हाँसेर मरिहाल्छु।
मैले अघि पकौडी बनाउँदा बनाउँदा खाइसकेको थिएँ अलिअलि। अनि क्या क्या तिमीलाई पनि दिएको थिएँ मैले,
हामीले आफूले खाने, हामीले खान नदिने पकौडी। म त डुकुरी मुसा जस्तो छु सुसुई अनि किचनभित्र गएर चोरेर लिएर चाहिँ पकौडी।
किन नदिने? ल समीक्षाको लागि बेसी चोरेर खान्छ उसले।
भोलि त खाएको थिएन।
आफूले बगाउन मन
उसले चाहिँ लास्टमा खान्छ भन्छ नि त्यसले फेरि बिचरा ज्ञानी मान्छे क्या।
जानु मान्छे होइन। घरमा आएर हाम्रो घरमा म पकाएर आउँछु है भनेको त मैले एउटा लिएर आउँछु है, दुइटा दुइटा भनेर दुइटा ल्याएको, उहाँले लुका मैले लुकी लुकी हामी दुइटा खाएको।
चोरेर खाँदो ए कुरा त खोल्यो नि खोल्यो नि।
हाम्रो यस्तो गर्थ्यौँ क्या लुकाएर यस्तो त्यो गर्दा यस्तो गर्थ्यौँ हामीले।
मैले नथाहा पाओस् भनेर बाटो रहेछ तिम्रो पहर तिम्रो। त्यही भएर किन कम भइरह भनिरहेको त है।
मुटकी नदेखि
तर
सबै सक्यो पकड्दा।
खास मेरो दिमागमा के चलिरहेको थियो नि आज, एक एक प्लेट चाउमिन अनि डिमान्डजी नआउने बेलासम्म हामी अघि नै हो नि त, नाइ तिमी आएकै थिएनौ नि त त्यतिखेर भनेर के एक एक प्लेट चाउमिन। अनि आमा छोरीले मैले के सोचेको थिएँ, पैसा पैसा राखेर च्यालेन्ज गर्ने कति मिनटमा सक्छौँ भनेर मैले सोचेको चाहिँ गर्नु पर्ला भन्ने सोचिरहेको थिएँ। फेरि होटलमा त्यही त नास्ता बनाउँदा बनाउँदा अनि हामीलाई बनाएको नै सुरुमै आउनुभयो कस्टमर, अनि उहाँलाई दिनु पऱ्यो है नि, पैसा पनि त कमाउनु पऱ्यो है, खाएर मात्रै भएन। अनि फेरि हाम्रो लागि बनायौँ, त्यसपछि फेरि पकौडा कार्यक्रम बनाउनु लाग्यौँ। अनि त्यत्तिकै सक्यो आजको दिन चाहिँ।
अनि हजुरहरूलाई कस्तो लाग्यो भिडियो भन्न सक्नुहुन्छ कमेन्टमा गाइस, हो कि नै? दिँदा खान्थ्यो अब
खुट्टा हिरोइन जस्तो बन्नु आयो।
हेर्नु नि त अहिले चिनेछौ कि नै?
हिरोइन नै भएपछि मोटो मोटो गालो किन हटाएको भन्नु त कमेन्टमा।
किन किन हिरो?
तँलाई हिरो बनाइदिन्छु पछि।
अनि दिदीले स्टोरी लेख्दैछ थाहा छ कि नै फिल्मको? तिमी रायन दादा हिरो अरे के, ऋषिका दिदी हिरो नि, के छ विचार? ढन्टना ढन्टना गर्छ त्यस्तै।
यसरी मेरो मम्मीले यस्तो गराउनु के, यस्तो यस्तो पहिला यस्तो,
हामी चाहिँ हेर्नु हाम्रो होटल बाटैमा छ, ब्याकग्राउन्ड हाउस आउन सक्ला, इग्नोर गरिदिनु होला, जस्तो भए पनि भिडियो चाहिँ हेरिदिनु होला।
अनि त्यसपछि डिस मलाई गराउनु मैले त बोबाले डिस हानिदिउँ खसिहाल्यो। खै
अनि एउटा सरप्राइज छ हजुरलाई,
नालीमा खस्यो कुकुर,
हाम्रो घरमा नयाँ डगी आउनु भएको छ है।
नालीमा खस्यो,
के हुँदैन, आमाले झुट बोल्नु भएको हो कि हल्ला मत करो न, इधर भिडियो में देखो इन करना के अब।
गयो म खाएर,
अनि आमासँग छ के,
नालीमा खस्यो।
इधर देखो क्यामेरामा इधर। अनि फाइनली हामी चाहिँ सक्यो हेर्नु चाउमिन पकौडी एउटा छ, लौ खाऊ, लास्ट दिँदा देऊ न
मान्छु बाजेर
आला ल।
आधा खाऊ हाप। अनि हजुरलाई कस्तो लाग्यो भिडियो भन्न सक्नुहुन्छ कमेन्टमा गाइस। अनि नेक्स्ट भिडियोहरू पनि हामी यस्तै यस्तै ल्याउनेछौँ। अब के खाएर ल्याउने अर्कोचोटि भन त भिडियोमा के खाने?
पानीपुरी।
ससेज मोमो पानीपुरी चाट मोमो
पानीपुरी? तिमीले पानीपुरी, अरू तिमीले एउटा मात्र त्यस्तो 10वटा भन्न पाउन।
मोमो
मोमो, उसले चाहिँ पानीपुरी, तिमीले
पानीपुरी।
मोमो
मोमो, पानीपुरी मोमो चटपटे, तिनवटा चिज लिएर हामी चाहिँ नेक्स्ट भिडियोमा भेट्नेछौँ गाइस, पक्का स्योर हो।
घरमा गराउँछ
तर हजुरले भिडियो हेरेर तर तपाईँ बोल्ने कि म बोलौँ के पहिला?
तपाईँ।
त तपाईँहरूले हाम्रो भिडियो चाहिँ हेरेर फुल वाच गरेर सपोर्ट गरिदिनु होला गाइस। यति भन्दै हाम्रो चाहिँ भिडियो इन्ड गर्न चाहन्छौँ। हजुरलाई कस्तो लाग्यो भिडियो भन्न सक्नुहुन्छ कमेन्टमा गाइस। अहिलेको लागि bye By.
Bye bye.